यो स्थान हो शारदा नगरपालिका वडा नम्बर 2 को मखन्टाकुरी बुद्ध पार्क। यो बुद्ध पार्क निर्माण गर्न शारदा नगरपालिकाले 35 लाखभन्दा बढी लगानी गरेको छ। यहाँ बुद्धको मूर्ति पनि राखिएको थियो, तर अहिले हावाहुरीले बुद्ध पार्कको मूर्ति नै उडाएको छ। यो स्थान हो शारदा नगरपालिका वडा नम्बर 2 को लोहापिङ नजिकै रहेको सीतापाइला पार्क। यो पार्क पनि शारदा नगरपालिकाले केही वर्ष अगाडि निर्माण गरेको पार्क हो। यहाँ लाखौंको लगानी गरिएको छ। यहाँ घुम्न आउने पर्यटक तथा स्थानीयको लागि यहाँ विभिन्न संरचनाहरू निर्माण भएका थिए, तर ती संरचनाहरू अहिले कुनै पनि छैनन्। केही भत्किएका छन्, केही हराएका छन्।
सरकारले निर्माण गरेका जति पनि चिजहरू छन्, सार्वजनिक चिजहरू हैन, समुदाय र सरकार मिलेर एउटा खालको आधिकारिक रूपमा त्यस्तो खालको संरचना बनाएर त्यसको संरक्षण गर्नुपर्छ। यसको विधि यही नै हो।
यसमा चाहिँ यो हाम्रो सार्वजनिक सम्पत्ति हो र सार्वजनिक सम्पत्तिको सबैले संरक्षण गर्नु पनि पर्छ। यसमा सम्बन्धित पालिकाले पनि सहजीकरण गरी नैतिक शिक्षाको आवश्यक परेको छ।
सार्वजनिक स्थलमा राखिएका यस्ता सूचना बोर्ड जसले नागरिकलाई सचेत बनाउने काम मात्र होइन, सूचना दिने काम पनि गर्दछन्। तर पछिल्लो समय यस्ता बोर्ड चोरी हुने, फुटाउने र हराउने घटना बढ्दै गएका छन्। राज्यले एकातिर नागरिकको लागि यस्ता बोर्डहरू राख्ने गर्दछ भने नागरिकले भने दायित्व बोध गरेको पाइँदैन।
बनेका जे जे जति बनेका छन् र अब बन्नेछन् त्यसको संरक्षणको जिम्मा पनि हाम्रै हो, हाम्रो सम्पत्ति हो भनेर बुझ्दै पुग्छ होला जस्तो लाग्छ।
पार्कमा राखिएका संरचनाहरू नष्ट गरिएका छन्। सडक किनारका सूचना बोर्ड च्यातिएका छन् भने कतिपय स्थानमा सुरक्षाका लागि लगाइएका तारजाली समेत भाँचिएका भेटिन्छन्। पार्कमा राखिएका कुर्सीहरू पनि लामो समय टिक्न सकेका छैनन्। सार्वजनिक प्रयोगका लागि बनाइएका यस्ता संरचना नागरिककै लागि हुन्, तर प्रयोगभन्दा बढी दुरुपयोग हुने प्रवृत्तिले संरचना टिकाउ हुन सकेको छैन।
यी संरचनाहरू च्यातिएका, फुटाइएका, चोरिएका यी प्रतिनिधि उदाहरण मात्र हुन्। यी संरचनाहरू तपाईँ हाम्रा पैसाले बनेका हुन् र तपाईँ हाम्रै पैसाले फेरि पुनर्निर्माण गरिनुपर्छ।
सरकारी निकायले पूर्वाधार बनाउने काम गरिरहे पनि त्यसको संरक्षणमा नागरिकको भूमिका कमजोर देखिएको छ। सूचना बोर्डदेखि लिएर तारजाली र पार्कका संरचना समेत तोडफोड हुनु सार्वजनिक सम्पत्तिप्रतिको कमजोर जिम्मेवारीको संकेत हो। नागरिक सचेत नहुँदासम्म यस्ता संरचना निर्माण भन्दा संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ।
पहिलो कुरो त नगरपालिकाले साह्रै त्यस्तामा तोडफोड हुँदा गर्दा संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अब सचेत छ। त्यसले कति चाहिँ हामीले चाहिँ उहाँ त्यसलाई संरक्षण गर्ने सन्दर्भमा चाहिँ हामीले गर्ने भन्दा पनि हामीले हेर्ने हो।
यसमा अब यो उजुरी कुनै आएको छैन, आयो भने त हैन हामीले त्यसको अब छानबिन गरेर सम्बन्धितलाई हामी कारवाही गर्छौँ नै। र यस्तरी अब सार्वजनिक सम्पत्तिको कसैले पनि तोडफोड गर्नु हुँदैन, त्यो चाहिँ कानुनी हिसाबले चाहिँ त्यो चाहिँ अब एउटा अपराध नै हो।
सार्वजनिक सम्पत्तिको संरक्षणमा नागरिक र सम्बन्धित निकाय स्वयं जिम्मेवार बन्न नसक्दा यस्ता गतिविधि नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। बारम्बार सार्वजनिक सम्पत्ति तोडफोड हुनु नागरिकको लापरवाही मात्र होइन, कारबाहीको कमजोरी पनि हो। सम्बन्धित निकायले कडा कदम नचालेसम्म यस्ता गतिविधि रोकिने संकेत देखिँदैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।